आज हामी नेपालको संसदमा प्रस्तुत भएको अनि अलि चर्को बहस पनि सृजना गरिरहेको भूमि सम्बन्धी विधेयकबारे अलि गहिरिएर कुरा गर्दैछौँ।
हो।
हामीसँग यो विषयमा विभिन्न समाचार, विश्लेषणहरू अनि सांसदहरूका भनाइहरू पनि छन्। हाम्रो उद्देश्य चाहिँ के हो भने यो विधेयकलाई लिएर देखिएका मुख्य मतभेदहरू अनि यसका सम्भावित असरहरूबारे अलि स्पष्ट हुने। ल, सुरु गरौँ है त।
निश्चय पनि। यो विधेयकले हेर्दाखेरि त भूमिहीन सुकुम्बासीको व्यवस्थापनदेखि लिएर जग्गाको हदबन्दी, मतलब कति जग्गा राख्न पाउने भन्ने सीमा अनि त्यसको उपयोग जस्ता खै निकै जटिल विषयहरू समेट्न खोजेको जस्तो देखिन्छ। तर यसमा नि सत्तारूढ दलभित्रै अनि प्रतिपक्ष दलहरूबाट पनि गम्भीर प्रश्नहरू उठेका छन्। खास गरी यो लागू कसरी हुन्छ, संघीयताको मर्म समेट्छ कि समेट्दैन, कतै यसको मतलब दुरुपयोग त हुँदैन, यस्ता कुराहरू।
हो, सत्तारूढ दलभित्रै मतभेद देखिनु चाहिँ चकलाग्दो कुरा भयो। पहिले जसपा नेपालले होइन यही विधेयकमा कुरा नमिलेको भनेर समर्थन फिर्ता लिएको थियो।
हो त।
अहिले फेरि कंग्रेसकै महामन्त्री विश्वप्रकाश शर्माले नै यो विधेयकलाई तीनै तहका सरकारले अपनत्व लिने गरी परिमार्जन गर्नुपर्छ भन्नुभएको छ। संघीयताको मर्म, समन्वय यी कुराहरूलाई प्राथमिकता दिनु पर्यो रे। प्रदेश सरकारलाई चाहिँ बाइपास गर्यो भने कार्यान्वयनमै समस्या आउँछ भन्ने उहाँको चेतावनी छ। कस्तो लाग्छ यो तर्क?
होइन, यो निकै महत्त्वपूर्ण चासो हो जस्तो लाग्छ मलाई, किनभने भूमि व्यवस्थापन भनेको त स्थानीय तहसम्मै जोडिने विषय हो नि, होइन र?
हो त।
प्रदेश र स्थानीय सरकारलाई विश्वासमा नलिकन अथवा उनीहरूको भूमिका के हो भनेर स्पष्ट नपारिकन केन्द्रले मात्रै कानून बनाउँदा त कार्यान्वयनमा त निकै ठूलो चुनौती आउन सक्छ, जसले गर्दा अन्त्यमा गएर विधेयकको उद्देश्य नै पूरा नहुन सक्छ क्या।
ए।
यो त खै संघीयताको अभ्यासमा देखिरहेको एउटा मतलब आधारभूत समस्या पनि हो जस्तो लाग्छ, अधिकार बाँडफाँड र समन्वयको अभाव।
यो त भयो सत्तारूढ दलभित्रकै कुरा। प्रतिपक्षी दलहरू त झन कडा सुनिएका छन् नि। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले त यो विधेयक चुनावमा भोट तान्न ल्याएको ललिपप मात्रै हो भन्नुभएको छ रे।
हो, उहाँको आरोप त एकदम सिधा छ, चुनाव आइसक्यो, अब लाल पूर्जा बाँड्छु भनेर आश्वासन दिने अनि भोट लिने यो राजनीतिक चाल हो भन्ने उहाँको भनाइ छ। अनि यो आरोप के अरे खालि राजनीतिक दाउपेच मात्रै नभएर विगतमा पनि भूमि वितरणका प्रयासहरू कसरी राजनीतिक हतियार बनेका थिए भन्नेतिर पनि संकेत गर्छ जस्तो लाग्छ।
ए हो र?
उहाँले विधेयकले भूमिको आधुनिक दिगो उपयोग जस्तो सुरक्षित आवास चाहियो, उत्पादनशील प्रयोग हुनुपर्यो, हैन, वातावरणीय सन्तुलन पनि हेर्नु पर्यो, यस्ता पक्षलाई चाहिँ व्यवस्था गर्यो भनेर पनि औल्याउनु भएको छ। यसले गर्दा तत्कालको राजनीतिक फाइदा हेर्ने कि दीर्घकालीन भूनीति बनाउने भन्ने बीचको तनाव पनि देखिन्छ के।
माओवादी केन्द्रका सांसद माधव सापकोटाको पनि आपत्ति रहेछ, खासगरी सरकारले आफ्नो तजबिजी अधिकार धेरै प्रयोग गर्यो भन्नेमा।
अँ अँ
उहाँले भू उपयोग नीति स्पष्ट हुनुपर्यो, वर्गीकरण कसरी गर्ने, उपयोग कसरी गर्ने भन्ने नीतिगत व्यवस्था चाहियो अनि नापजाँच, दर्ता, मालपोत प्रक्रिया पारदर्शी हुनुपर्यो भनेर माग गर्नुभएको छ।
यो चासो पनि उत्तिकै महत्त्वपूर्ण छ, किनभने जब नीति नै अस्पष्ट हुन्छ, प्रक्रिया पारदर्शी हुँदैन, त्यहाँ त मतलब स्वार्थ समूहले खेल्ने ठाउँ बन्छ नि त।
हो त।
अनि एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले त विधेयक फिर्ता नै लिनुपर्छ भन्नुभएको छ। वास्तविक सुकुम्बासीले जग्गा पाउनुपर्छ, तर भूमाफियालाई पोस्ने ढोका बन्द गर्नुपर्यो भन्ने उहाँको तर्क छ। सार्वजनिक जग्गा, वन क्षेत्रको जग्गा व्यक्तिको नाममा जाने खतरा पनि उहाँले देख्नुभएको छ। यहाँनिर के छ भने वास्तविक पीडित को हो भनेर चिन्ने र स्रोतको दुरुपयोग रोक्ने चुनौती चाहिँ सधैँ नै जटिल रहँदै आएको छ हाम्रोमा।
यतिका धेरै आलोचना, आशंका भइरहँदा भूमि व्यवस्था मन्त्री बलराम अधिकारीको बचाउ पनि आयो। उहाँले त हाउसिङ कारोबारमा हदबन्दी सम्बन्धी स्पष्ट कानुनी व्यवस्था गर्न विधेयक ल्याइएको हो, यसको गलत व्याख्या नगरौं, यो हल्ला मात्रै हो भन्नुभएको छ। के भन्नुहुन्छ?
मन्त्रीज्यूले विधेयकको एउटा प्राविधिक पक्ष, मतलब हाउसिङमा हदबन्दीको स्पष्टता, त्यसलाई जोड दिनुभएको देखिन्छ। त्यो आवश्यक पनि होला। तर सांसदहरूले उठाएका प्रश्नहरू त त्योभन्दा फराकिला छन् नि, होइन? सङ्घीयताको कुरा छ, कार्यान्वयन कसरी हुन्छ भन्ने छ, राजनीतिकरण होला कि दुरुपयोग पो हुन्छ कि भन्ने जोखिमका कुरा छन्।
हो नि।
त्यसैले मन्त्रीको बचाउले मात्रै सबै सरोकारहरूलाई सम्बोधन गर्छ जस्तो चाहिँ खै मलाई लाग्दैन। अहिले त यो विधेयक संसदीय समितिमा दफावार छलफलमा छ भनिएको छ, त्यसैले परिमार्जनको ठाउँ त छ होला।
हो, र कंग्रेसले समितिमा संशोधन प्रस्ताव पनि दर्ता गराइसकेको छ अरे, जसमा चाहिँ विगतका अदालतका फैसलाहरू, संवैधानिक व्यवस्थाहरू अनि अर्को महत्त्वपूर्ण कुरा सुकुम्बासी, जसको कतै जग्गा नै छैन, भूमिहीन, अन्यत्र जग्गा भए पनि बस्ने ठेगाना नभएका र अव्यवस्थित बसोबासी, सार्वजनिक जग्गामा बसेकालाई एउटै डालोमा हाल्नु भएन भन्ने जस्ता विषय छन् भनिन्छ।
हो, त्यो संशोधनले समस्याको जुन जटिलता छ नि, त्यसलाई स्वीकार्न खोजेको जस्तो देखिन्छ। किनभने भूमिहीनताका पनि त विभिन्न स्वरूपहरू छन्। सबैलाई एउटै समाधानले समेट्न खोज्दा झन समस्या आउन सक्छ। यो संशोधनले बहसलाई अझै गहिरो बनाउने ठाउँ दिएको छ।
त्यसो भए निष्कर्षमा के भन्न सकिन्छ भने यो विधेयकले एकातिर भूमि सुधारको आवश्यकता त देखाइएकै छ, तर अर्कोतिर यसको कार्यान्वयन, सङ्घीय संरचनासँगको तालमेल, राजनैतिक स्वार्थ अनि दुरुपयोगको जोखिम जस्ता अनेकौं खै निकै पेचिला सवालहरू एकैसाथ उठाएको देखियो, होइन त?
एकदम। र यो कानूनका दफाहरूभन्दा अलि पर गएर सोच्ने हो भने नि, यसले भूमिप्रति हाम्रो समाजको जुन आधारभूत बुझाइ छ, यसको मूल्य के हो, महत्त्व के हो, कसरी प्रयोग गर्ने, कसरी वितरण गर्ने, यसबारे गहिरो मतभेदहरूलाई चाहिँ सतहमा ल्याइदिएको छ। जबसम्म यी आधारभूत कुराहरूमा एउटा फराकिलो सहमति बन्दैन, तबसम्म यस्ता कानूनहरू बनाउने र लागू गर्ने प्रक्रिया सधैँ नै खै यस्तै विवाद र चुनौतीहरूबाट गुज्रिरहने सम्भावना देख्छु म त।